राष्ट्रवादी ध्रुव छ भने अर्कोतिर राष्ट्रघाती ध्रुव छ। हाम्रो पार्टी भनेको, हामी भनेको राष्ट्रवादी ध्रुवका मान्छे हो। र मैले सर्वप्रथम त तपाईँहरूसँग म माफी माग्न चाहन्छु। म हिजो पिपलकोटमा थिएँ, पिपलकोटको भूमिबाट म आउन सकिनँ र अहिले भर्खरै यहाँ आएको छु र अरू धेरै कुराहरू सुन्न सकिनँ मैले। र एउटा मान्यज्यूले भन्नुभएको कुरा चाहिँ भन्नुभएको थियो कि अब राजतन्त्र होइन गणतन्त्र भन्ने कुरा भन्नुभएको थियो र गणतन्त्रमा विकास धेरै भयो भन्ने कुरा गर्नुभयो, राजतन्त्रमा केही पनि भएको छैन भन्ने कुरा मैले सुने। यो अरू सुन्न पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। राजतन्त्रमा भएको यो महेन्द्र राजमार्गदेखि कल कारखानाहरू आज खोइ राजमार्ग त छ तर कल कारखाना सबै बेचिसकेको अवस्था छ। तपाईँहरू भन्नुहुन्छ विकास भएको छ भन्नुहुन्छ, तर अहिले प्रत्येक हाम्रो जन्मिने बच्चाको पेटमा आज पेटबाटै उनीहरूले ऋण बोकेर जन्मेको अवस्था छ। म धेरै भन्दिनँ, अब देशमा राजतन्त्र आएन भने देश रहने अवस्था छैन, किनभने देशको स्थायित्वको लागि अब हामी सबैले राजा ल्याउनुपर्छ, राजाको जरुरत छ। म यति भन्न चाहेँ र मैले धेरै भनिनँ, म ढिलो भयो, क्षमा चाहन्छु। सबै आत्तिनु भएको छ। अब तपाईँहरूले सोच्ने बेला भएको छ। म तपाईँहरूकी छोरी हुँ र यहाँ देख्नुभयो नि राष्ट्रिय राजनीति गरिरहेका र यो जुन दलहरू छन् ठुला दलहरूमा महिला उम्मेद्वार प्रत्यक्ष उम्मेद्वार पनि हुनुहुन्न। म तपाईँहरूकी नै छोरी हुँ, एकचोटि मत परिवर्तन गर्नुहोस्। म धेरै ठाउँमा गएँ, पिपलकोटदेखि लिएर माथि यो मदनतालसम्म सबै ठाउँमा पुगेँ, तर मलाई यति दुःख लाग्यो पिपलकोटको विकास गरे भन्दै हुनुहुन्छ गणतन्त्र, यहाँ हुन त धेरै पार्टीहरू ल अब गणतन्त्र आइसकेपछि धेरै विकास भयो भन्नुहुन्छ, पिपलकोटको त्यो भूमिमा त्यो बच्चा पढ्न जाँदाखेरि 3 घन्टा बाटो, एउटा यस्तो गोरेटो बाटो पनि त्यो बाटो छैन। यहाँहरू सबैले भूगोल जानुभएको नेताहरूले देख्नुभएको अवस्था होला। म त धरधरी रोएँ, किन रोएँ भने त्यहाँ आमाले भन्नुभयो कि मेरो बच्चा त्यहाँ स्कुलबाट आउन्जेलसम्म म त्यो भिरको बाटो हेरिरहेको छु भन्नुभयो। खोइ त गणतन्त्रमा परिवर्तन भयो, देश विकास भयो यहाँ दैलेख 2मा धेरै विकास भयो भन्ने कुराहरू गर्नुभयो, तर मैले देखिनँ। म क्षमा चाहन्छु, तपाईँहरूको माझमा आउन अलि ढिलो भयो। अब म केही कुराहरू अझ फेरि यस्तो समय आयो भने गर्नेछु भन्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। र अब तपाईँहरूले देशको स्थायित्वको लागि, धर्म बचाउनुको लागि, यो राष्ट्र बचाउनुको लागि यो अब तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह मेरो हलो हो, हलोमा मतदान गरेर तपाईँहरूले एकचोटि आफ्नो धर्म बचाउनु होला। मतदानलाई अब यो दैलेख 2 का जनताहरू सबैले बुझेर मत परिवर्तन गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय राष्ट्रवाद।